ढोरपाटनमा छौँ र ढोरपाटनमा एउटा ढोरपाटनको अट्र्याक्सन भन्ने बित्तिकै यहाँ घोडामा सवार गर्ने एउटा अट्र्याक्सन छ, मुख्य एउटा आकर्षण हो। र हामीले भर्खरै घोडामा थोरै टेस्ट राइड भन्छ कि यसलाई, हामी भोलि पर्सि 2-3 घन्टा राइड गर्नुपर्ने छ। अनि आज चाहिँ हामीले 2-3 मिनट मात्रै राइड गऱ्यौँ। अनि 2-3 मिनट राइड गर्दाखेरि पनि गजब रमाइलो पनि लाग्यो। अनि साँझ पर्न थालेको छ, गोधुली साँझ भइसकेको छ। अनि उहाँहरू चाहिँ राइडर भन्न मिल्छ कि मिल्दैन, गाइड अथवा के भन्ने हो थाहा भएन होइन।
मिल्छ मिल्छ।
घोडाको चाहिँ उहाँहरू मालिक पनि हुनुहुन्छ, आफू गरिराख्नु भएको छ। अब तपाईँहरूले हामीलाई के भनिदिनु पऱ्यो भने घोडामा हामी कहिल्यै घोडामा नचढेको मान्छे चढ्ने बेलामा हामीले के के गर्नुपर्छ होइन, कसरी कन्ट्रोल गर्ने त्यो अलिकति बताइदिनुहोस् न। तपाईँको परिचय दिनु सुरुमा है।
सम्पूर्णलाई नमस्कार। म ढोरपाटन नगरपालिका वडा नम्बर 9 ढोरपाटनदेखि म चाहिँ घोडा व्यवसाय। यहाँका आउनुभएका पर्यटक, आन्तरिक पर्यटकहरूलाई चाहिँ घोडामा सवार गराएर मनोरञ्जन दिइरहन्छु मैले। तपाईँहरू पहिलोपटक ढोरपाटन घोडा चढ्न आउँदै हुनुहुन्छ भने आनन्दसँग आउनुहोस्। तपाईँहरू घोडा चढेर इन्जोयसँग फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्। तर कहिले पनि चढ्नु भएको छैन भने पनि नडराइकन चढ्नुहोस्। यहाँका घोडाहरू तालिम प्राप्त घोडा हुन्। त्यो तपाईँलाई त्यस्तो फान्ने फाल्ने दौडिने उफ्रिने तपाईँलाई त्यस्तो लडाउने खालका हुँदैनन्। अनब्यालेन्स भएपछि तपाईँहरूले एकदम स्पिडमा दौडाउनु खोज्नुहुन्छ भने अनब्यालेन्स भएपछि बाइचान्स कसै बेला त्यस्तो हुनसक्छ, लाएर यता साइड उता साइड होइन, खुट्टामा चाहिँ ब्यालेन्स मिलाउनु पर्छ। नै त भने तपाईँहरूको यहाँ ढोरपाटन आउनुभयो भने सबै तालिम प्राप्त घोडा हुन्छन्। तपाईँहरू नडराइकन ढुक्कसँग घोडा चढ्न सक्नुहुन्छ।
घोडामा चढेर ढोरपाटन भ्याली घुम्न सकिन्छ र माथि लेकतिर पनि लानुहुन्छ होइन?
ढोरपाटन बुकीपाटन पनि हामीले घोडामै सवार गर्न सकिन्छ। हिँड्न नसक्ने स्यासा भएको होइन, अलि तपाईँको त्यो नहिँडेको आदत नपरेका मान्छेहरू हुन्छ नि, माथि चाहिँ जाने चोइस चाहिँ हुन्छ, किनकि हाइकिङ गर्न चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ। हाइकिङ गर्ने मान्छेलाई चाहिँ हामीले घोडामा पनि सवार गरेर उहाँहरूलाई सहज तरिका मिलाउन सकिन्छ।
घोडामा चढेर मजाले घुम्न पाइन्छ, तर कति पैसा लाग्छ भन्ने चासो हुन्छ कि सबैलाई।
हजुर हजुर।
अनि कति पैसामा डाँडा जान पाइन्छ, कति पैसामा घन्टामा मिनटमा कतिमा घुम्न पाइन्छ त्यो पनि बताइदिनुहोस् न त।
यो चाहिँ हाम्रो समिति अनुसार पालिकामा दर्ता भएको छ हाम्रो होइन, समिति छ। त्यो चाहिँ भनेको तपाईँको 10देखि लिएर 12 मिनटको 200 रुपियाँ छ। घन्टा सिस्टम हुनुभयो भने अहिले पहिले चाहिँ 800 रुपियाँ थियो, अहिले चाहिँ समितिले अब सबै कुरा महँगाइ भएको कारणले गर्दाखेरि 1000 रुपियाँ बनाएको छौँ होइन। बुकीपाटन गइयो भने तपाईँको अब हामीले अप डाउनको चाहिँ 4000 ल्याइन्छ। अब तपाईँले उहाँ छोड्ने मात्र भयो भने 3000 3200सम्ममा चाहिँ लगेर छोडिदिन्छ।
जस्तो अप डाउनको 4000 भन्नुभयो, त्यहाँ लगेर दिनभरि त्यहाँ घुम्यो भने कुर्नुहुन्छ कि तपाईँहरूले अथवा के हुन्छ?
होइन होइन, जान चाहिँ एकदमै धेरै समय लाग्छ। माथि बुकीपाटन जानलाई तपाईँको लगभग घोडामै 4 घन्टा लगाइदिउँ। तपाईँहरूले घोडा चढाएर हामीले जान्छौँ, हामी अगाडि पछाडि अगाडि पछाडि अझै सहज तरिकाले गइन्छ। तपाईँको अप डाउनको भनेको चाहिँ अब बिहान यहाँबाट बिहानै गइन्छ, साँझ फेरि फर्किन्छ। त्यो चाहिँ तपाईँको अप डाउनको भयो भने 4000। तपाईँहरू जस्तो कि बस्न जाने माथि भयो भने तपाईँहरूले हिँड्न सक्नु भएन भने बिहान पुर्याउने मात्र अनि हामी।
पुर्याउने मात्रै चाहिँ। अनि तपाईँ त यहाँको स्थानीय बासिन्दा पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
ढोरपाटन घुम्न आउने मान्छेहरूले चाहिँ यहाँ के के गर्नुपर्छ अथवा के के हेर्न पाइन्छ, के के मनोरञ्जन लिन पाइन्छ, के के हेर्न पाइन्छ त्यो पनि अलिकति जानकारी दिनुहोस् न त।
हस्।
अब
अब तपाईँहरू ढोरपाटन सर्वप्रथम ढोरपाटन भ्यालीमा आउनुभयो भने तपाईँहरूले यो सिजनमा फुल फुलिरहेको छ। तपाईँहरूले फुल मजासँग फुलहरूमा एकदमै फोटो भिडियो बनाउन सक्ने, तपाईँहरूले आफ्नो इन्जोय गर्न सक्ने होइन, गर्न सक्नुहुन्छ। अनि त्यहाँदेखि उत्तरङ्गा ढोरपरा मन्दिर छ, यहाँ धार्मिक स्थल उत्तरङ्गा ढोरपरा मन्दिर छ। वर्षभरिमा लगभग 3000 3500देखि लिएर 2500 2500देखि माथिको भेडाको पाठाको बलि दिइन्छ। रक्षाबन्धन जनपूर्णिमा तपाईँको मेला लाग्छ लगभग 8-10 दिन जति होइन। अनि सङ्ग्रहालय म्युजियम छ। यता गएपछि अगाडि तपाईँको एकदमै भाइरल पुल 6 किलोमिटर अगाडि जानुभयो भने एकदमै काठे भाइरल पुल छ दिजा भन्ने ठाउँमा, त्यहाँ जान सक्नुहुन्छ होइन। अनि निसेलधोर भन्ने यहाँभन्दा 13 किलोमिटर अगाडि निसेलधोर भन्ने एकदमै पुरानो बस्ती, काठै काठको घर भएको होइन, काठै काठको छाना भएको त्यहाँनिर छ, त्यहाँ जान सक्नुहुन्छ। अनि तपाईँको यहाँ बुकीपाटन जान सक्नुहुन्छ। यहाँ ढोरपाटनको कुना कुना घुम्ने ठाउँ चाहिँ धेरै छ। तपाईँहरू ढोरपाटन घुम्ने भएपछि कम भनेको पनि 5 दिन या 7 दिन त समय लिएर आउनु भने ढोरपाटनको पुरा मनोरञ्जन लिएर कुना कुना सबै दृश्यहरू हेर्न सक्नुहुन्छ।
जस ढोरपाटन घुम्न आउँदै गर्दाखेरि चाहिँ एक दिनको लागि मात्रै भनेर चाहिँ आएर हुँदैन है?
हुँदैन हुँदैन। ढोरपाटन घुम्न आउनुहुन्छ भने तपाईँहरू अब एक दिनको लागि मात्रै आउनुभयो भने खासै त्यस्तो ढोरपाटन गएर आउने मात्रै भयो भने तपाईँ ढोरपाटन आए जस्तै हुँदैन। तपाईँ भनेको कम भनेको नि 5 दिन 7 दिन लिएर समय लिएर आउनु भने पुरै भ्याली घुम्न सक्नुहुन्छ। ढोरपाटन आउनु भने त्यति महँगाइ छैन, एकदमै राम्रो छ। प्रकृति दिएको एकदमै सौन्दर्य एक मात्र ढोरपाटनको नेपाल शिकार आरक्षण भएर सबै विश्व ठाउँ चिनेको नेपालको एक मात्र शिकार आरक्षण ढोरपाटन भएर आउन सक्नुहुन्छ सबैजनालाई। ढोरपाटन आउनुभयो भने सबैलाई मेरो अनुरोध के छ भने जथाभावी बोतल जन्य पदार्थ, तपाईँको प्लास्टिक जन्य पदार्थहरू नफालिदिनु होला, अनुरोध छ मेरो।
फोहोरफार गर्नु भएन।
फोहोरफार गर्नु भएन।
अनि अर्को अहिले उठिरहेको इस्यु चाहिँ फुल टिपेर फाल्नु भएन है, यो सन्देश पनि जानु पर्यो।
हो, फुलहरू चाहिँ तपाईँहरूले अब फुलहरू चाहिँ धेरै नटिपिदिनु होला, टिप्नै पाउँदैन खास भने आरक्षण क्षेत्र भएर होइन। हजुरले एकजनाले टिप्नुभयो, अर्कोले टिप्छ, अर्कोले टिप्छ गएर पुरै फुलै मासिने सम्भावना हुनसक्छ, त्यही भएर चाहिँ फुल नटिपिदिनु होला।
ल thank you so much है तपाईँलाई।
ल हस्, धन्यवाद।
अनि यहाँ मलाई अर्को
म 12 वर्ष भयो। मेरो नाम सन्तोष हो।
अनि तपाईँले यसरी घोडा डोर्याएर चढाइराख्नु भएको छ नि, कति वर्ष भयो त यो सुरु गरेको?
एक वर्ष भयो।
एक वर्ष भयो। अनि यो घोडा डोर्याएर राख्दा घोडालाई घोडामा चढाएर पर्यटकहरूलाई घुमाइराख्नुहुन्छ नि होइन, त्यसबाट तपाईँले के गर्नुहुन्छ, पैसा कति कमाउनुहुन्छ होइन, पैसा कमाएर के गर्नुहुन्छ त्यो पनि सुनाइदिनु नि त। अब तपाईँ जम्मा 12 वर्षको हुनुहुन्छ,
पैसा कमाएर बाबालाई दिन्छु। कमायो भने 1000-1500 कमाउँछु।
1000-1500 दिनमा राम्रो कमायो भने।
हजुर।
अनि तपाईँ स्कुल जानु भएन?
जानु।
गइराख्नु भएको छ स्कुलमा चाहिँ?
कार्तिकदेखि छोडेको, अब जानु।
ए स्कुल जानु पऱ्यो होइन। अनि तपाईँ जम्मा 12 वर्षको पनि हुनुहुन्छ। अनि ठिक छ, तपाईँले काम गरेकोमा चाहिँ हामी सबैलाई सम्मान छ होइन। अनि तपाईँ स्कुल पनि जानुपर्ने उमेर पनि छ होइन। अनि तपाईँलाई यो घोडामा यसरी सवार गराउने, पैसा कमाउने भनेर चाहिँ सोच कसरी आयो, त्यो चाहिँ हामीले जान्न खोजेको क्या खासमा, भन्नुहोस् त। त्यो
होइन, त्यो त घोडा भएपछि आफै हुन्छ।
घोडा घरमै थियो पहिल्यैदेखि?
होइन, किनेको।
कतिमा किन?
अरूले चलाउँदा चलाउँदा।
अनि घरमा बाबाले चलाउनुहुन्थ्यो घोडा पहिला?
हजुर।
अहिले चाहिँ बाबाले चलाउनुहुन्छ कि तपाईँले मात्रै?
बाबाले पनि चलाउनुहुन्छ, कहिले मैले पनि चलाउँछु।
ल हस्, ग्रेट जब है।
र पढ्नु
छोटो गर्ने अहिले, अनि पर्सि लामो गर्ने हो। 800 800 घन्टाको 800 हो क्या पर्सि गर्ने।
खै
वाउ हो, यो ठिक छ है, यो ठिक छ। ल
डोरी टाइट नगर्नु न, डोरी टाइट गरेपछि रोकिन्छ।
ए कुदाउने
टर्निङ हान्दाखेरि घुम्दाखेरि त्यो त कम अझ तल जायो भने झन् धेरै पानी।
स्टप, सबै गराउनु, म चढ्नुपर्छ अब।
ल तपाईँ चढ्नु त।
ल ठिक छ, यति।